7देखि 9 चाहिँ कार्य समिति सदस्य, 9देखि 11 कोषाध्यक्ष र 17देखि 19 चाहिँ वरिष्ठ उपाध्यक्ष हुँदै म टानलाई चाहिँ पूर्ण रूपमा चाहिँ मेरो आफ्नो समय भनौँ अथवा मेरो आफ्नो क्षमता भनौँ अथवा अरूसँग गर्ने सहकार्यलाई चाहिँ एउटा पूर्णता दिने। यदि सम्पूर्ण हिसाबबाट टिम्स फाइदाजनक छ भने देशभरि लागू गर्नु पर्यो। पर्यटन व्यवसायीहरूको हकहितको पक्षमा उहाँ जानुहुन्छ भने डेफिनेटली पनि पर्यटन मन्त्रीज्यूले यो कुरो लागू गरिदिनु हुनेछ। अब टानले एक्सप्लोर गर्ने भनेको तपाईँको उता ताप्लेजुङ साइडको इस्ट साइड अथवा फार वेस्टर्न कर्णाली लगायतको साइडहरूमा $800 लिने र $2000 लिने बिचको भेरिएसन के हो, कति पैसा लिएर कसरी सर्भिस दिएको छ, उसले कति ट्याक्स तिरेको छ, कसरी रोजगार सिर्जना गरेको छ भन्ने कुरो गभर्मेन्टले हेर्ने हो। घोषणा भइसकेको चिजलाई अब कसरी हामीले सफल बनाउने भन्नेतिर नै हामी जानुपर्छ र टान दाहिने हात भएर भिजिट नेपाल 2020लाई सहयोग गर्छ।
देश चिनाउने अभियान।
नमस्कार, हाइलाइट्स टुरिज्मको तर्फबाट आज हामीसँग एकजना त्यस्तो व्यक्तित्व गेस्टको रूपमा हुनुहुन्छ। उहाँको नाम हो खुमबहादुर सुवेदी। हालै मात्रै Trekking Agency Association of Nepal टानको अध्यक्षको रूपमा उहाँ निर्वाचित हुनुभएको छ। नयाँ जोसका साथ ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाललाई अगाडि बढाउनको लागि उहाँ हालै मात्र केही स्थानहरूमा पनि भिजिट गरेर आउनुभएको छ। हामी उहाँसँग उहाँको अबको कार्यक्रम र टानको सम्बन्धमा र नेपालको पर्यटनलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ या नेपालको पर्यटनमा थप नयाँ गन्तव्यहरूको एक्सप्लोरेसनदेखि सबै चिजहरूलाई उहाँले कसरी हेरिरहनु भएको छ भन्ने कुरामा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम म यहाँलाई बधाई दिन चाहन्छु।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद।
बधाई छ तपाईँलाई, भर्खरै मात्र तपाईँ अध्यक्ष भएर निर्वाचित हुनुभएको छ।
Thank you so much. Okay, thank you. हजुर,
मेरो पहिलो प्रश्न, तपाईँ त टानमा लामै समयदेखि हुनुहुन्छ क्यारे, अब भर्खरै मात्र अध्यक्ष निर्वाचित हुनुभएको छ, यो अध्यक्ष हुँदा चाहिँ कस्तो हुँदो रहेछ पहिला उपाध्यक्ष लगायतको पदाधिकारी र सदस्य हुँदाको भन्दा?
अब म टानलाई चाहिँ 2000 सालबाटै म इन्भल्भ हुँदै आएको हो। 7देखि 9 चाहिँ कार्य समिति सदस्य, 9देखि 11 कोषाध्यक्ष र 17देखि 19 चाहिँ वरिष्ठ उपाध्यक्ष हुँदै 19-21मा चाहिँ म अध्यक्ष हुने मौका पाएँ। र यो सिलसिलामा जे जति पर्यटन सम्बन्धी मैले जानेको बुझेको विषयवस्तुहरूलाई चाहिँ एज अ अध्यक्षको रूपमा नै अलिकति बढी प्रस्तुत गर्न सक्ने, अलिकति बढी इन्स्ट्रक्ट गर्न सक्ने उद्देश्यका साथ म अध्यक्ष भएको हो। र विगतमा चाहिँ म एउटा फ्लाइटको स्टाफ भनौँ अथवा क्याबिन क्रू भनौँ अथवा सहयोगी भनौँ, फ्लाइट एटेन्डेन्स भनौँ, त्यो किसिमको रूपमा पूर्व अध्यक्षज्यूहरूलाई मैले सकेको सहयोग गर्दै आएँ। 2007देखि 9 जुन ज्योति अधिकारीज्यू अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला म चुम भ्याली लगायतको विषयवस्तुहरूमा चाहिँ एक्सप्लोरेसन गऱ्यौँ र राम्रै टानले चाहिँ उपलब्धि पनि हासिल गर्यौँ। 9देखि 11मा चाहिँ कोषाध्यक्ष हुँदै गर्दा नेपालको टप ठाउँमा चाहिँ क्याबिनेट मिटिङ बस्यो, जुन माधव कुमार नेपालज्यू प्रधानमन्त्री हुँदा बसिएको थियो र विश्वको धेरै मिडियाहरूले पनि कभरेज गरेको थियो। त्यो अवस्थाको म कोषाध्यक्ष थिएँ र त्यो कोषाध्यक्ष हुँदै गर्दा त्यो गतिविधिमा पनि हामीले सरकारलाई धेरै ठुलो रूपमा चाहिँ सहयोग गऱ्यौँ र सहयोग गर्दै आउँदाखेरि म कोषाध्यक्षबाट छोडेर जाँदै गर्दा पनि मैले टानलाई पनि आर्थिक रूपमा राम्रो किसिमबाट चाहिँ एउटा ब्यालेन्स याड गरेर जान सफल भएको थिएँ। र 17देखि 19 म वरिष्ठ उपाध्यक्ष भएर अध्यक्षज्यूलाई धेरै रूपमा चाहिँ मैले नवराज दाहालज्यूलाई सहयोग गरेर नेपालको पर्यटनमा के कति चाहिँ उपलब्धिहरू हासिल गर्न सक्छौँ, विकास के गर्न सक्छौँ भनेर सहयोग गर्दै आएँ। र 19देखि 21मा म अध्यक्ष हुनैको लागि चाहिँ मैले अघि पस्केको जस्तै एउटा फ्लाइटको एउटा जुन स्टाफ परिचारिका भनौँ अथवा फ्लाइट एटेन्डेन्सको रूपमा काम गरेँ, तर म आफै पाइलट, आफै क्याप्टेन, आफै फ्लाइट चाहिँ उडाउने चाहिँ जुन एउटा मेरो आफ्नो सोख थियो त्यो किसिमबाट जान सकिएको थिएन। त्यसरी नै एउटा तपाईँ कम्पेयर गर्दा म एउटा पाइलटको रूपमा चाहिँ एक गन्तव्यबाट अर्को गन्तव्यमा सही तरिकाले फ्लाइटलाई जसरी ल्यान्ड गर्छ त्यसरी नै टानलाई चाहिँ मैले आफ्ना पर्यटकीय गतिविधिमा चाहिँ सम्पूर्ण जुन मेम्बर एजेन्सीहरूको हकहितको लागि जे जति गर्न सकिन्छ त्यसलाई चाहिँ सही ढङ्गबाट चाहिँ मैले चाहिँ अवतरण गर्ने प्रणका साथ चाहिँ म अध्यक्षको रूपमा आएको हो।
नेतृत्व लिने कति मान्छेहरूले भन्ने गर्नुहुन्छ, पहिला नेतृत्वमा जानुभन्दा अगाडि जे गर्छु भनेर सोचेको र जुन जोस हुन्छ पुगिसकेपछि त गाह्रो हुँदो रहेछ भन्ने आउँछ। तपाईँमा के छ यो बिचमा चाहिँ?
होइन, मैले चाहिँ गाह्रो त डेफिनेटली बढी जिम्मेवारी भएपछि गाह्रो त हुन्छ नै, तर म चाहिँ के हो भने बढी गाह्रो चिजलाई नै मैले चाहिँ बढी चाहिँ सहज रूपमा चाहिँ लिने मेरो व्यक्तिगत नेचर छ। कम्प्लेन र कमेन्टलाई म बढी लिन सक्छु। किन सक्छु भन्दा त्यो कम्प्लेन र कमेन्ट भनौँ अथवा जो जनरल मेम्बर अथवा नेपालको पर्यटनलाई एउटा चिन्ता गर्ने व्यक्तिहरूले जुन चासो लिनुहुन्छ ती चासोलाई बढी रूपमा चाहिँ मैले चाहिँ ग्रहण गर्छु र सकेको इरर र अथवा सकेको जुन प्रब्लमहरूलाई चाहिँ मैले चाहिँ एउटा इररहरूलाई चाहिँ म्यानेज गर्दै जाने लक्ष्य हो। डेफिनेटली पनि हामी करिब करिब 1800 मेम्बर एजेन्सीहरूको छाता सङ्गठन हो, नेपालको सबभन्दा ठुलो एउटा टुरिज्म सम्बन्धीको एसोसिएसन हो। हामीभित्र ठुलो च्यालेन्ज छ, नेसनल इन्टरनेसनलदेखि बाहेक आन्तरिक विविध वस्तुहरूलाई हामीले म्यानेज गर्नुपर्ने छ। ती सबै च्यालेन्जहरूलाई चाहिँ हामीले सकेको रूपमा चाहिँ एउटा म्यानेज गर्दै जाने हो। म त्यो रूपमा चाहिँ सहज रूपमा चाहिँ लिएर जान्छु र किन जान्छु भन्दाखेरिमा म आफै अफिसियल हिसाबबाट पनि म फुल रूपमा टानलाई चाहिँ कमिटमेन्ट तरिकाले चाहिँ समय दिन्छु भनेर आएको छु र मेरो आफ्नो अफिसियल बिजनेसहरू, मेरो आफ्नो कलिगहरूलाई चाहिँ ह्यान्डओभर अहिले 2 वर्षको लागि गरेर म टानलाई चाहिँ पूर्ण रूपमा चाहिँ मेरो आफ्नो समय भनौँ अथवा मेरो आफ्नो क्षमता भनौँ अथवा अरूसँग गर्ने सहकार्यलाई चाहिँ एउटा पूर्णता दिने एउटा प्रणका साथ चाहिँ म आएको र यो सहज रूपमा म लिने मेरो व्यक्तिगत सोच पनि छ।
अलिकति यहाँहरूको यो जुन चुनावी माहौल चलिरहेको थियो त्यो बेलाको कुरालाई सम्झौँ न। तपाईँहरूले एज अ अध्यक्ष तपाईँले पनि र तपाईँको अपोनेन्ट उम्मेदवारले पनि प्रतिबद्धता जारी गर्नुभएको थियो। त्यो प्रतिबद्धतामा विशेष गरेर टानलाई चाहिँ म एकताबद्ध बनाउँछु, टिम्सको समस्या समाधान गर्छु, मजदुरहरूको समस्या समाधान गर्छु भन्ने टाइपको कुराहरू बढी हुन्थ्यो। अहिले अध्यक्ष भइसकेपछि चाहिँ त्यो कसरी अगाडि बढाउने प्लान बनाउनु भएको छ आफ्नो प्रतिबद्धता पुरा गर्नलाई चाहिँ?
अब यस्तो छ, डेफिनेटली अब हामी टानभित्र जुन एउटा टिम्सको समस्याहरू आएको छ, अब हामीले पासाङ लामुतिर जुन परेको गाँठोहरू फुकाउने प्रयासमा त्यहाँ पासाङ लामुको साथीहरूसँग छलफल भइरहेछ, लाङटाङतिर पनि छलफल भइरहेछ, अन्नपूर्णतिर पनि भइरहेको गतिविधिलाई अझ बढी गुड वेबाट चाहिँ अझ प्रेजेन्ट गर्ने लक्ष्यमा हामी लागिरहेछौँ र देशैभरि टिम्सको चेकपोस्टहरू खडा गरेर जुन एउटा गुड इम्प्रेसन पार्ने प्रयत्नमा हामी छौँ र लागिरहेछौँ र सायद निकट भविष्यमा त्यो चेकपोस्टहरू चाहिँ सुचारू हुन्छ। र जुन हामी एनटिभी र टान बिचमा भएको विभिन्न विषयवस्तुहरू छ त्यसमा पनि छलफल भइरहेको छ र आशा छ छिट्टै केही महिनामा चाहिँ यसलाई समाधान गर्ने प्रयत्न गर्नेछौँ र यो समाधान हुन जरुरी पनि छ। यदि टिम्स भनेको के हो भने टुरिज्म फ्रेन्डली छ, पर्यटन व्यवसायलाई फाइदा गर्छ, मजदुरलाई हितकर छ, ट्याक्स भ्याट सम्बन्धी राष्ट्रलाई फाइदा छ भने त सरकारले त्यसलाई डेफिनेटली सोच्नु पर्यो, अब होइन भने टिम्स खारेज गर्नु पर्यो। यदि सम्पूर्ण हिसाबबाट टिम्स फाइदाजनक छ भने देशभरि लागू गर्नु पर्यो, हाम्रो माग त्यही हो। यो अर्थमा पनि टिम्सलाई चाहिँ जति सके छिटो गुड वेबाट सेटल गर्ने हाम्रो प्रयत्न हुनेछ र जसरी पनि म अध्यक्ष भएको एउटा इस्यु र एजेन्डाहरू पस्किरहँदाखेरि पनि यसलाई गुड वेबाट सेटल र ऱ्यापअप डेफिनेटली गर्छु भन्ने छु। यो अर्थमा पनि पर्यटन मन्त्रीज्यू, सचिवज्यू लगायत विभिन्न सरकारवाला निकायहरूसँग मेरो छलफल भइरहेछ र त्यसलाई ऱ्यापअप गर्नेमा करिब करिब हामी नजिक पुगेको छ।
तपाईँ त उपाध्यक्ष हुँदा पनि त यो विषयमा त लामै छलफलहरू भएको थियो, के कुरा अड्किएको थियो र अब चाहिँ
अब यो प्रश्नको लागि धन्यवाद। यो विषयवस्तुहरूमा हाम्रो छलफल भएको थियो, नभएको होइन, तर त्यो अलिकति कन्ट्राडिक्सन केही विषयवस्तुहरू थियो, त्यो कन्ट्राडिक्सनका पोइन्टहरूलाई चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ अलिक गाँठो फुकाउने प्रयत्न गरिरहेको छु। अब त्यो गाँठो फुकिसकेपछि सायद नेपालको पर्यटन अथवा टिम्ससँग जोडिएका विषयवस्तुहरूको समाधान हुनेछ।
अलिकति तपाईँहरूले त्यो बेला उठाएको विषय यो जुन पर्यटन मजदुरहरूको कुरा गरौँ न, जुन विदेशी मुद्राको आर्जन पनि यही क्षेत्रले गर्ने, व्यवसायीहरू पनि राम्रै कन्डिसनमा देखिन्छ, तर पर्यटन मजदुरहरूको कति धेरै व्यवसायीहरू त अझै त्यही चरण पार गरेर पनि आउनु भएको छ, तर पर्यटन मजदुरहरूको जुन सामाजिक सुरक्षाको सवाल छ त्यो चाहिँ एकदमै मिनिमम पोइन्टमा पनि नभएको अवस्था देखिन्छ र उनीहरूले उठाइराखेको कुरा त्यो छ।
एकदमै त्यो हामी वास्तवमा हामीले ट्रेकिङ पदयात्रा सञ्चालन गर्दा विदेशी पर्यटक पनि हुनुपऱ्यो, कम्पनी सञ्चालक पनि हुनुपऱ्यो, मजदुर साथीहरू पनि हुनुपऱ्यो र यो मजदुर साथीहरूको हाई एलिभेसनमा जाने जुन समस्या र पारिश्रमिकको जुन कुरा छ अथवा सामाजिक सुरक्षा सम्बन्धी कुरा छ, यसलाई म्यानेज गर्न हाम्रो छलफलहरू भइरहेछ। मजदुर साथीहरूसँग पनि हाम्रो पहलहरू भइरहेछ। यसलाई नेपाली कन्टेक्स्ट, नेपालमा आउने पर्यटकको भूमिका, पर्यटकको खर्च गर्ने एउटा स्तर, यो सबै कुराहरूलाई चाहिँ म्यानेज गरेर उहाँहरूलाई चाहिँ सम्भव भएसम्म चाहिँ हाम्रो व्यवसायहरूले चाहिँ म्यानेज गर्ने पक्षमा लागिरहेछ। उहाँहरूसँग पनि भलाकुसारी भइरहेछ, नेपाल सरकारसँग पनि यो सम्बन्धी भइरहेछ र हाम्रा व्यवसाय साथीहरूसँग पनि यो मजदुर फ्रेन्डली कसरी हुन सकिन्छ, मजदुर फ्रेन्डली कसरी हुने हो, उहाँहरूले एउटा ह्याप्पी मुडमा चाहिँ आफ्ना गतिविधि कसरी बढाउन सक्ने भन्ने सवालमा चाहिँ हाम्रो कुरा भइरहेछ। तर पर्सेन्टको हिसाबले राम्रै भएको छ। मजदुर साथीहरूलाई पनि पहिलाको तुलनामा त धेरै सुधार नभएको होइन, धेरै सुधार भएको छ, तर जति हुनुपर्ने हो त्यति नभएको हो र आउँदा दिनहरूमा त्यसलाई पनि हामीले एउटा म्यानेज हुने किसिमबाट चाहिँ अगाडि बढ्नेछौँ।
जस्तो यो गाइडहरूले, पथ प्रदर्शकहरूले पथ प्रदर्शक बिना चाहिँ टुरिस्ट जान नपाउने, टिम्स बेच्न भएन भन्ने किसिमको सवाल पनि उठाइराखेका थिए, तपाईँहरूको बुझाइ चाहिँ यसमा के छ?
होइन, हामीले घोषणापत्रमा पनि भन्यौँ, त्यो मात्रै होइन, हामी एउटा व्यवसाय पनि हौँ र रोजगारी सिर्जना गर्ने हो भने अनिवार्य रूपमा सहयोग लिएर जानुपर्ने, ट्रेकिङ कम्पनी मार्फत जानुपर्ने, एफआइडी जान नदिने भन्ने कुरो नेपाल सरकार, हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रीज्यू, सचिवज्यू लगायत सबैलाई हामीले जानकारी गराएका छौँ र उहाँहरूले पनि त्यो कुरो बुझिदिनु पर्यो कि साँच्चै रोजगारी सिर्जना गर्ने हो भने अनिवार्य रूपमा सहयोग लिएर जान सक्ने वातावरण बनाइदिनु पर्यो। र ट्रेकिङ कम्पनी किन हामीले भन्यौँ भन्दा ट्याक्सेबल हिसाबले जानलाई हामी कम्पनीहरूले ट्याक्स तिर्नको लागि रेकर्ड सिस्टम पनि हुनु पर्यो। त्यो कारणले गर्दा ट्रेकिङ कम्पनी मार्फत हाम्रा सहयोगीहरू लिएर जाने वातावरण बनाइदिनुहोस् भनेर हामीले पहल गरिरहेछौँ। र डेफिनेटली पनि अब अहिलेको अवस्थालाई हेर्दा पर्यटन मन्त्रीज्यूले यो चिजलाई चाहिँ बुझिदिनु हुनेछ र यसलाई लागू गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यदि सम्पूर्ण पर्यटन व्यवसायीहरूको माया ममता, पर्यटन व्यवसायीहरूको हकहितको पक्षमा उहाँ जानुहुन्छ भने डेफिनेटली पनि पर्यटन मन्त्रीज्यूले यो कुरो लागू गरिदिनु हुनेछ। यदि पर्यटन व्यवसायीको भावना अनुसार जान सक्नु भएन, पर्यटन व्यवसायीको इच्छा र नेपालको पर्यटनले खोजेको अनुसार, अपेक्षा गरे अनुसार उहाँ जान सक्नु भएन भने उहाँले जुन पाउने सिम्प्याथी थियो, उहाँले जुन नेपाल राष्ट्रप्रति अथवा नेपालको पर्यटन मन्त्रीले जुन एउटा देखाउने सदाशयता र नेपालको पर्यटनमा एउटा छाती खुल्ला बनाएर जुन उहाँले चाहिँ एउटा विकासको लागि चाहिँ पर्यटन एउटा मेरुदण्डको रूपमा चाहिँ हुनेछ, यो स्थितिलाई चाहिँ उहाँले चाहिँ बुझ्नुहुनेछ भन्ने अपेक्षा लिन्छु। र म यसरी भन्न चाहन्छु, थिङ्क पोजिटिभ, हामी पोजिटिभ हिसाबबाट जाउँ। अब आशा छ सरोकारवाला निकाय र पर्यटन मन्त्रालयले हामी पर्यटन व्यवसायहरूको आवाजहरू सुन्नुहुनेछ।
यहाँ त टानको अध्यक्ष मात्रै होइन, झन्डै 26 वर्षदेखि व्यवसायी पनि हुनुहुन्छ। यो 26 वर्षको जुन अन्तराल छ नि, तपाईँले सुरु गर्दाको टाइम र अहिलेसम्म आउँदा यो ट्रेकिङ व्यवसाय या ट्रेकिङ गर्ने जुन खालको हेबिट हो त्यसमा के परिवर्तन आएछ?
अब म एज अ ट्रेकिङ गाइड भएर आउँदा र आजसम्मको पर्यटनलाई हेर्दा खास गरी भन्दा आकाश पातालकै फरक छ भन्दा अत्युक्ति नहोला। हिजो मैले ट्रेकिङ गाइड सुरु गर्दा पोखराबाट हिँड्न सुरु गरिन्थ्यो, आज तपाईँले देख्नु भएको छ मनाङसम्म गाडी पुगिसक्यो, मुस्ताङ तपाईँको छोपिसक्यो, ट्रेकिङ ट्रायल्सहरू सबै ध्वस्त भइसक्यो, विभिन्न ठाउँमा बाटोहरू पुगिसक्यो। विकासको हिसाबले एकदम राम्रो। तर हाम्रो माग के छ भने ती बाटाहरू टुरिस्ट फ्रेन्डली हुनु पर्यो, टुरिज्म फ्रेन्डली हुनु पर्यो। ती बाटोहरू बन्दा रोड विभागले आफ्नो रोडहरू डेभलप गर्दा आफूलाई मन लागेको किसिमबाट डोजरहरू सञ्चालन गरिदिनु भएन। त्यसको एउटा जुन वातावरणको हिसाबले, बस्तीको हिसाबले, होइन, हिमालको हिसाबले हरेक विषयवस्तुलाई चाहिँ एउटा मनन गरेर बाटोहरू बन्नु पर्थ्यो, त्यो नबन्नु हाम्रो लागि दुर्भाग्य हो। अब आउने दिनहरूमा जति बाटोहरू बन्न बाँकी छ अथवा बनाउनु पर्ने छ, विकास हामी विरोधी होइनौँ, रोड विकास रोडको के अरे विरोधी पनि होइनौँ र गाउँको विरोधी पनि होइनौँ, तर पर्यटकीय हिसाबले चाहिँ टुरिस्ट फ्रेन्डली रोड बन्नु पर्यो र यो वातावरणको हिसाबले पनि हेरिनु पर्यो, पर्यटकको हिसाबले पनि हेर्नु पर्यो। यस्तो किसिमको विकास होस् भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब हामी टानले चाहिँ गर्ने भूमिका के हो भन्दा अब एभरेस्ट, लाङटाङ, अन्नपूर्ण भन्नु आवश्यक छैन। त्यो सबै ठाउँहरू चाहिँ अलरेडी प्रमोट भइसक्यो। अब टानले एक्सप्लोर गर्ने भनेको तपाईँको उता ताप्लेजुङ साइडको इस्ट साइड अथवा फार वेस्टर्न कर्णाली लगायतको साइडहरूमा मात्रै टानले अब एक्सप्लोर र प्रमोसन गर्छ। अब यो नजिकका ठाउँहरूमा जुन ठाउँ अलरेडी प्रमोट भइसक्यो टानले त्यतातिर बढी समय दिँदैन र रिमोट ठाउँहरूमा मात्रै आफ्नो एक्सप्लोरेसनको गतिविधिहरू बढाउनेछ।
तपाईँले कुरा उठाइहाल्नुभयो, म यही प्रश्न सोध्न खोजिरहेको थिएँ। अब झन्डै 50 वर्ष अगाडिदेखि विदेशीहरू आएर जुन बाटो हिँड्न थाले, सगरमाथा चढ्न, कोही अन्नपूर्ण चढ्न, अनि हामी त्यही बाटोको पछि तिनकै पछि लाग्दा लाग्दै हामीले रुटहरू त्यही क्रिएट गऱ्यौँ। एज अ व्यवसायी तपाईँहरू त्यही रुट बेचिरहनु भयो, नयाँ ठाउँहरू चाहिँ एक्सप्लोर हुन सकेन। अहिले तपाईँ भनिरहनु भएको छ अब चाहिँ टानले गर्छ, यो यत्रो समय चाहिँ गरेन, अब हुन्छ भन्ने के ग्यारेन्टी छ? पहिलो कुरो।
अब यहाँलाई मैले उत्तर दिइरहँदा हामीले धेरै ठाउँहरू गऱ्यौँ नगरे होइन। गोर्खाको चुम भ्याली हामीले टानले नै प्रमोट गरेको हो, सबभन्दा बेस्ट सेलिङ छ। ताप्लेजुङका पनि धेरै ठाउँहरू हामीले एक्सप्लोर गरेका छौँ, डोल्पाको ठाउँहरू पनि धेरै एक्सप्लोर गरेका छौँ, पाँच पोखरीदेखि धेरै ठाउँहरू हामीले एक्सप्लोर गरेका छौँ, नगरेको होइन। तर अब जति गर्नुपर्ने त्यति नपुगेको चाहिँ डेफिनेटली हो। र कति एक्सप्लोर गरिसकेका ठाउँहरू टुरिस्ट फ्रेन्डली नभएर अथवा प्रमोट नभएर कम टुरिस्टहरू जानु पनि भएको छ, त्यसलाई हामीले फेरि रिभ्यू पनि गर्नुपर्नेछ र नयाँ ठाउँहरूमा जानुपर्ने हाम्रो अर्को विकल्प पनि हो। किनभने धेरै ठाउँमा बाटो पनि रोड पनि गइसक्यो र अरू ठाउँमा हामीले आफ्नो प्याकेजहरू सेल गर्नको लागि पनि नयाँ ट्रेकिङ डेस्टिनेसनहरू खोज्नु जरुरी पनि छ। र यो अर्थमा जरुरी छ कि अब अहिलेको प्रदेशको विकास भनौँ अथवा प्रदेशको डिभाइड भनौँ, यो विविध अवस्थाहरूले प्रदेशहरू अथवा गाउँपालिकाहरू अथवा क्षेत्रहरूले पनि अब पर्यटनको महत्त्व बुझ्न थालिरहेको।
पर्यटनप्रति अझ बढी चासो लिइरहेको थियो। पहिला के थियो भने माउन्ट एभरेस्ट मात्रै सुनिन्थ्यो, अन्नपूर्ण सुनिन्थ्यो। अब अहिले हरेक गाउँ गाउँ, टोल टोल, डाँडा डाँडा पर्यटनको नाम लिएर टानदेखि विभिन्न सरकारी निकायहरूमा उहाँहरू आइरहनु भएको छ र उहाँहरूले पनि आफ्नो बजेटहरू पनि पर्यटन विकासको लागि छुट्याउन थाल्नु भएको छ र जति गर्नुपर्ने त्यति नपुगेको भए पनि उहाँहरूप्रति चेतना बढेको छ र अब दुर्गमभन्दा दुर्गम ठाउँहरू पनि पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ भने अब एक्सप्लोर गर्नतिर टान प्रतिबद्ध छ, लाग्छ र यसरी सहकार्य गर्छ। त्यो गाउँपालिका, त्यो प्रदेश, त्यो ठाउँसँग सहकार्य गर्दै आफ्नो एक्सप्लोर बढाउँछ र एक्सपर्ट र एक्सपर्टिजको साथमा चाहिँ टान अगाडि बढेर हाम्रा मेम्बर एजेन्सीहरूलाई नयाँभन्दा नयाँ गन्तव्यहरूको पहिचान गराउनेछ।
जस्तो यहाँहरू चाहिँ व्यवसायीहरूको संस्था भयो, तपाईँहरूले नयाँ ठाउँ एक्सप्लोर गर्ने भनिरहँदा त्यसमा भौतिक पूर्वाधारको कुरा होला, सरकारको मनसाय चाहिँ के देखिन्छ, पोजिटिभ छ?
अब अहिले सम्पूर्ण विकासको बजेटिङहरू यहाँलाई थाहा छ, प्रदेश प्रदेशमा गइसकेको अवस्था छ। उहाँहरूले पनि इन्फ्रास्ट्रक्चर डेभलप गर्न आफ्नो बजेटहरू चाहिँ डिभाइड गर्नुहुन्छ र गर्नुपर्छ। अब इन्फ्रास्ट्रक्चर टुरिज्मको लागि अपरिहार्य चिज हो, हैन? चाहे तपाईँको त्यो एयरपोर्ट भन्नुहोस्, चाहे त्यो रोड भन्नुहोस्, अथवा ट्रेकिङ ट्रायल्स भन्नुहोस्, अथवा पोर्टर सेल्टर भन्नुहोस्, विभिन्न बस्ती विकास भन्नुहोस्, जे जसरी भने पनि हामीलाई त्यो चाहिन्छ। र यो सम्पूर्ण अहिले विकासहरू चाहिँ प्रदेश प्रदेशमा डिभाइड भइरहेको कारणले गर्दा उहाँहरूले त्यो म्यानेज गर्नुहुन्छ। अदरवाइज तपाईँ फेरि पर्यटनको लागि चाहिँ त्यहाँ पूर्वाधार विकास हुन सकेन भने पर्यटकहरू जान सक्दैन, अथवा व्यवसायलाई नाफा छैन भने त्यो फेरि त्यो व्यवसायले त्यहाँ व्यवसाय चाहिँ नगर्न सक्छ। त्यो कारणले गर्दा मिलेर गर्नुपर्ने छ। उहाँहरूको पनि टुरिज्मसँग त्यो आवश्यकता हो र यो सजिलोसँग चाहिँ एउटा आर्थिक उपार्जन गर्न सक्ने एउटा हाम्रो उद्योग अथवा व्यवसाय भएको हुँदा उहाँ आशा छ उहाँहरूले पनि सहकार्य गरेर जानुहुनेछ।
एउटा यो व्यवसायीहरूसँगै सम्बन्धित क्वेसन सोधौँ तपाईँलाई, व्यवसायीहरूको छाता सङ्गठनको अध्यक्ष हो तपाईँ। यो प्राइसको भेरिएसन हुन्छ नि, कसैले $600-700मा एभरेस्ट बेस क्याम्प बेचिरहेको हुन्छ, कसैले 1700-1800सम्म बेचिरहेको हुन्छ। अनि गुनासो के आउँछ भने कसैले बढी लियो, कसैले चाहिँ साह्रै सस्तो गर्यो, यो गुणस्तरको कुरा पनि भयो भन्ने क्वेसन आउँछ। यसमा गभर्न गर्न मिल्ने कुनै त्यस्तो एथिकल चिजहरू केही हुँदैन?
एकदमै सान्दर्भिक क्वेसन्स र अहिले बजारमा खड्केको अवस्था र नेपालको पर्यटनले एउटा समस्याको रूपमा पनि लिइरहेको एकदम राम्रो क्वेसन गर्नुभयो, यहाँलाई धेरै धन्यवाद। अब एउटा कुरो चाहिँ यस्तो हो, अब अहिले विश्व चाहिँ डिजिटल सिस्टममा गयो अथवा तपाईँको कम्युनिकेसनमा धेरै अगाडि गयो। यो विभिन्न कारणले गर्दा ठ्याक्कै हामी व्यवसाय र सरकारले तपाईँको यसै हुनुपर्छ भनेर इन्स्ट्रक्ट गर्न सक्ने अवस्था चाहिँ त्यति देखिन्न। यो अर्थमा देखिन्न। हामीले सरकारलाई पनि अनुरोध गऱ्यौँ, एउटा प्राइस करिब करिब भुटानको जस्तो गऱ्यौँ भन्ने कुरो कन्सेप्टहरू लेख्यौँ। यो गभर्मेन्टले चाहिँ हामीलाई एउटा भर्बल्ली दिएको उत्तर अनुसार रोक्न सक्ने अवस्था छैन भनिएको छ। तर ट्याक्सको एउटा एफआइटी टुरिस्टहरू आफै गएको छ, ट्याक्सेबल भएन, हामी कम्पनी खोलेर बसेका छौँ, हामीसँग पर्यटक गएन भन्ने गुनासोहरू पनि छ। र प्राइस जुन भेरिएसन जुन छ यो एउटा अप्ठ्यारो विषयवस्तु छ। यो अर्थमा छ, अब हामीले विदेशीको क्वालिटी, विदेशीको रिक्वायरमेन्ट, विदेशीको इच्छा र क्षमता र उहाँहरूको साइकोलोजी ट्रिटको आधारमा हामीले सर्भिस दिने हो भन्ने मलाई लाग्छ। यो अर्थमा भनौँ, एभरेस्ट बेस क्याम्प कसैले $2000 बेच्नुहुन्छ, कसैले 700-800 पनि बेच्नुहुन्छ। तर 2000मा बेच्ने अथवा सर्भिस लिनेले के पाउँदैछ, 800मा बेच्ने के पाउँदैछ भन्ने कुरो चाहिँ क्लाइन्ट आफूले पनि बुझ्नु जरुरी छ र हामी बाहिर अपरेटर पनि बुझ्न जरुरी छ। एउटा कुरो चाहिँ के हो भने म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने, म एभरेस्ट बेस क्याम्प अथवा एभरेस्ट माउन्ट एभरेस्ट हेर्न मन लाग्यो, मसँग पैसा 2000 खर्च गर्ने छैन, तर म एउटा गाइड लिएर जान्छु, म पर्मिट लिएर जान्छु, एउटा फ्लाइट लिएर जान्छु, म साधारण खाना खान्छु र साधारण रूपमा बस्छु भने चाहिँ होइन, हामी त एकदम ब्रान्डेड ठुलो कम्पनी नेपालको $2000भन्दा तल सर्भिस दिन सक्दैनौँ भन्ने किन भन्ने, सर्भिस त दिनुपर्छ, उसको इच्छा छ। म साधारण रूपमा बस्छु भने साधारण रूपमा चाहिँ रुमको पैसा लिएर सर्भिस त दिनु पऱ्यो, साधारण खाना खाएर जान्छु भने साधारण तरिकाले खाना खानु दिनु पऱ्यो। प्लेन त एउटै हो, ठिक छ, प्राइस त एउटै हो, 2000 तिर्नलाई र 800 तिर्नलाई, तर के भने म साधारण तरिकाले मेरो आफ्नो सर्भिस र गतिविधि हुन्छ, म चाहिँ एभरेस्ट हेर्न जानु पऱ्यो भन्दा होइन, तिमीलाई एभरेस्ट हेर्नबाट वञ्चित छ त हामीले भन्न सक्दैनौँ नि। त्यो अर्थमा 800 तिर्न पनि पाइयो, 1200 तिर्न पायो, $2000 पनि तिर्न पाइयो। अब इभन भन्नुहोस् हेलिकप्टर टुर गर्ने त $5000 पनि तिरिरहेछ होइन। अब उहाँहरूले तिरेको पैसाको आधारमा सर्भिस दिने हो। We have to clear हुनु जरुरी छ। हामी अपरेटरहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, कसैले एभरेस्ट बेस क्याम्प $800 बेच्यो, कुनैले चाहिँ हामी 1500 2000 बेच्दैछौँ वाइ भन्ने कुरो छ, तर उहाँहरूको सर्भिस रिक्वायरमेन्टको आधारमा हामीले सर्भिस दिने हो। यसलाई हामीले क्वेसनको रूपमा चाहिँ जुन अनावश्यक भोइस रेज गर्नु आवश्यक छैन। आफूले सर्भिस दिने र रिक्वायरमेन्ट गेस्टको के छ त्यसको आधारमा हाम्रो आफ्नो गतिविधि गर्ने हो। उसले 800 दिएर पनि एभरेस्ट बेस क्याम्प चलाउन सक्छ, तर उसको बेसिक निड्स चाहिँ बेसिक हुनसक्छ नि। त्यो बेला 800 पनि सर्भिस दिन सकिन्छ, 2000 पनि दिन सकिन्छ। अब 800 दिनेले तपाईँको 3 टाइम्स अ डे फुड भन्ला, 3टा आइटम खाना मात्रै दिन सक्ला, उसले चिया कफी दिँदैन, अथवा तपाईँको एट्याच रुम दिँदैन, अथवा अनलिमिटेड स्न्याक्सहरू दिँदैन। 800मा गर्न सकिन्छ। तर $2000 लिने के गर्न सक्छ? उसले अनलिमिटेड फुड दिन सक्छ, एट्याच रुम दिन सक्छ, होइन, खानाहरू गाइडहरू हुनसक्छ, पर पर्सन पोर्टरहरू ल्याउन सक्छ, होइन, विभिन्न तरिकाले खर्चहरूको जुन प्राइसहरू भेरिफाई हुनसक्छ। यो चाहिँ अपरेटरले पनि बुझ्नु जरुरी छ। र हामी मिडिया मार्फत तपाईँलाई पनि मैले यो अनुरोध गरेँ, त्यो एक्ज्याक्ट सर्भिस उसले कति लिएको छ, कसरी ट्याक्स तिरेको छ, त्यो त सरकारले मोनिटरिङ गर्ने हो नि। हामी अपरेटर अपरेटर बिचमा द्वन्द्व गर्नु आवश्यक छैन। $800 लिने र $2000 लिने बिचको भेरिएसन के हो, कति पैसा लिएर कसरी सर्भिस दिएको छ, उसले कति ट्याक्स तिरेको छ, कसरी रोजगार सिर्जना गरेको छ भन्ने कुरो गभर्मेन्टले हेर्ने हो। हामी अपरेटर टु अपरेटरमा चाहिँ एकदम द्वन्द्वात्मक हिसाबबाट यसले यसो गर्यो त्यसो गर्यो भन्नुको कुनै तुक हुँदैन भन्ने मलाई लाग्छ।
अब अन्तिममा एउटा प्रश्न, यो भिजिट नेपाल 2020 अहिले अलि रफ्तारमा हिँड्न लागे जस्तो छ, पहिला बिचमा चाहिँ साह्रै सेलाए जस्तो थियो। जुन लक्ष्य राखिएको छ र यसमा टानको भूमिका चाहिँ के हुन्छ, कसरी अगाडि बढिरहनु भएको छ?
भिजिट नेपाल 2020 नेपाल सरकारले जुन घोषणा गर्यो त्यसमा टानले खेल्ने भूमिका नेपाल सरकारप्रति दाहिने हात भएरै सहयोग गर्छ। अब भिजिट नेपाल 2020 घोषणा गर्नुभन्दा अगाडि हाम्रा पूर्वाधार के थिए, हामीले गर्नुपर्ने दायित्व के थियो, अथवा यो भिजिट नेपाल सफल बनाउन हामीले के के गर्न सक्थ्यौँ भन्ने कुरो पहिला सोच्नु पर्थ्यो। नेपाल सरकार घोषणा भइसक्यो, अब ढिला पनि भइसक्यो र करिब करिब अब हामी जनवरीमा फेरि उद्घाटन गर्ने पोइन्टमा पुगिसक्यौँ। म त्यो कम्प्लेन र कमेन्टतिर गर्न चाहन्न। घोषणा भइसकेको चिजलाई अब कसरी हामीले सफल बनाउने भन्नेतिर नै हामी जानुपर्छ र टान दाहिने हात भएर भिजिट नेपाल 2020लाई सहयोग गर्छ र यो अर्थमा भिजिट नेपाल 2020लाई पनि सहयोग गर्छ। हाम्रा आफ्ना मेम्बर एजेन्सीहरूलाई पनि बढीभन्दा बढी पर्यटक ल्याउनलाई चाहिँ अनुरोध गरिन्छ र हाम्रा मेम्बर एजेन्सीहरूको भएको प्याकेज कस्टमा पनि करिब पनि 10 देखि 15% भनौँ अथवा 15%सम्म चाहिँ डिस्काउन्ट गरिदिन अनुरोध गर्छौँ। हामी इम्प्लिमेन्ट गर्ने संस्था होइन, होइन, हामीले तपाईँले 15% डिस्काउन्ट गरिदिनुहोस् भनेर हामीले भन्न त मिलेन।
डिसिजन भइसक्यो
तर कुरो के हो भने अघि तपाईँले प्राइसको भेरिएसन भने जस्तै अब हरेक कम्पनीको आफ्नो प्राइसिङ छ, तर आफूले जुन प्रेजेन्ट गरेको प्राइसलाई 15%सम्म डिस्काउन्ट गरिदिन अनुरोध गर्न सक्छौँ।
अहिले होटल र होमस्टेले गरे जस्तै
होइन, हो, होटल र हामी चाहिँ फरक छौँ। उहाँहरूको चाहिँ प्राइस फिक्स प्राइस छ, होइन, होटलमा चाहिँ फिक्स तरिकाले उहाँहरूले 30% डिस्काउन्ट भन्नुभएको छ, त्यो गर्न उहाँहरूलाई अलिकति सहज पनि छ, तर हामीलाई अलिकति असहज छ। तर के भने हामीले डिस्प्ले गरेको कस्ट प्याकेजमा चाहिँ 15%सम्म जुन डिस्काउन्ट गर्न अनुरोध गर्ने हो। त्यो किन अनुरोध गर्ने हो भने भिजिट नेपाल 2020 अलिक बढीभन्दा बढी पर्यटक आउन सक्नुहुन्छ कि अथवा प्राइसलाई नै हेर्दाखेरिमा अलिक बढी आउन सक्छ कि भनेर चाहिँ हामीले चाहिँ हाम्रा मेम्बर एजेन्सीहरूलाई अनुरोध गर्छौँ। र यो अनुरोधले हाम्रा मेम्बर एजेन्सीहरूले चाहिँ करिब करिब 8 लाखभन्दा बढी पर्यटक हामी ट्रेकिङ एजेन्सीहरूले ल्याउनुपर्छ है भनेर टानले आह्वान गर्दैछौँ। औपचारिक रूपमा एउटा पत्रकार सम्मेलन गर्ने पनि हाम्रो एउटा सोच छ। निकट भविष्यमै हामीले यो पत्रकार सम्मेलन पनि गर्छौँ र तपाईँको मिडिया मार्फत पनि हाम्रा मेम्बर एजेन्सीहरूले चाहिँ 8 लाखभन्दा बढी पर्यटक ल्याउनलाई चाहिँ हामी अनुरोध पनि गर्छौँ।
हुन त यो प्रश्न सरकारी अधिकारीहरूलाई हुन सक्थ्यो र तपाईँ पनि जिम्मेवार पदमा भएको हुनाले मैले सोधिहालेको। व्यवसायीहरू जस्तो होटल, होमस्टे अनि तपाईँहरूको ट्रेकिङ एजेन्सी एसोसिएसन अब छुटको घोषणा गर्दै हुनुहुन्छ, सरकारको तर्फबाट चाहिँ केही आउँदैन नि त?
अब सरकारलाई पनि हामीले भनेका छौँ भिसाहरूमा के सकिन्छ त्यो हेरौँ, पर्मिटहरूमा मिनिमाइज गरौँ, कुनै ठाउँमा चाहिँ तपाईँको ट्रेकिङमा जाँदा अझ ट्याक्स नै पनि फ्री गरिदिउँ, होइन, विभिन्न भनेका छौँ, होइन। यो अर्थमा के हो भने ट्याक्स फ्री केही विषयवस्तुमा ट्याक्स फ्री गऱ्यौँ भने बढीभन्दा बढी पर्यटक आयो भने इन्डाइरेक्टली इन्कम त नेपाललाई हुन्छ नि। त्यो ट्याक्समै किन मात्रै हेरिरहनु पऱ्यो अथवा पर्मिटमा मात्रै किन हेर्नु पऱ्यो अथवा भिसामा मात्रै किन हेर्नु पऱ्यो भन्ने हाम्रो अनुरोध हो। अब सरकारले चाहिँ अब उहाँहरूले बुझ्नु पऱ्यो, टुरिज्मको टेस्ट उहाँहरूले लिनु पऱ्यो। हामीले त लिएको र हामीले पाएको अनुभवलाई उहाँहरूलाई अनुरोध गरिरहेछ। सरकारले कमसेकम पनि 2020मै पर्यटक किन आउनु त, किन 21मा आए पनि भयो, 22मा आए पनि भयो, अहिले 19मा आए पनि भयो नि, 20मै आउनुपर्ने विदेशी पर्यटकलाई किन हो? अनि 2020मै पर्यटक घुम्नलाई चाहिँ नेपाल मात्रै आउनुपर्ने किन हो? माउन्ट एभरेस्ट र लुम्बिनी मात्रै भएर त होइन होला, होइन, अरू ठाउँमा पनि ट्रेकिङ गर्ने डेस्टिनेसनहरू होला, नेपालमै नआइकन अरू ठाउँ पनि जानु होला। त्यो आकर्षण गर्नको लागि पनि कम्तीमा पनि नेपाल सरकारले कुनै न कुनै रूपमा ट्याक्सका चिजहरूमा फ्री दिनुपर्ने, पर्मिटहरूमा कहीँ फ्री दिनुपर्ने, भिसामा कन्सिडर गर्नुपर्ने, विभिन्न हामीले अनुरोध त गरेका छौँ। अब आशा गरौँ अब सरकारले अब केही कुराहरूमा चाहिँ सोच्नुपर्ने हो, तर अब हामीसँग छोटो समय छ, सरकारले त्यति बुझिसक्ला अथवा डिस्काउन्ट गरिहाल्ला, डिसिसन गरिहाल्ला जस्तो मलाई लाग्दैन। तर पनि हामी व्यवसाय देशप्रति एउटा आस्थावान अथवा जुन टुरिज्म इकोनोमिक ग्रोथलाई चाहिँ हामीले बढाउनु पर्ने एउटा जिम्मेवार एउटा व्यावसायिक हैसियतबाट हाम्रा सम्पूर्ण व्यवसायीहरू चाहिँ प्रस्तुत हुनुपर्ने भएको हुँदा अब आशा छ हामीले केही न केही रूपमा चाहिँ जुन डिस्काउन्टको घोषणा गर्न अनुरोध गर्छौँ, हामीले मस्ट बी भन्न सक्दैनौँ होइन, तर अनुरोध गर्न सक्छौँ र त्यो अनुरोधलाई हाम्रा मेम्बर एजेन्सीहरूले पनि बुझिदिनु हुनेछ र बढीभन्दा बढी पर्यटक ल्याउनलाई उहाँहरूले पनि सहयोग गरिदिनु हुनेछ भन्ने टानले अपेक्षा ल्याएको छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद र मेरा व्यक्तिगत र टानको विभिन्न विषयवस्तुहरूमा प्रश्न गर्नुभयो र समग्र टुरिज्मप्रति जुन प्रश्न गर्नुभयो र मैले आफ्नो पक्षबाट जुन टानको भोइसहरू यहाँको मिडिया मार्फत पस्केँ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।